बनाइहाल्यो यो रमाइलो लाग्छ यार।
आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम कृष्ण जीसी, पुर्ख्यौली घर प्युठान, अहिले हाल नैकाप बस्दै आइरहेको छु। यहीँ पुल्चोकमै सिभिल इन्जिनियरिङ ब्याचलर्समा भर्खरै जस्ट रिसेन्ट पास आउट भएको छु। अनि अब चाहिँ के गर्ने भनेर ठ्याक्कै त्यही दो बाटोमा आएर बसिरहेको छु।
म चाहिँ बागमती प्रदेशकै आधारबाट चाहिँ म उहाँलाई प्रादेशिक हिसाबबाट नै क्वेसन गर्छु है। अनि यो सेवामा आउन चाहिँ तपाईँलाई कसरी प्रोत्साहन मिल्यो त, सरकारी सेवामा आउने भन्ने चाहिँ?
सरकारी सेवा भनेको एउटा अब जगजाहेर एउटा स्थायी सेवा पनि हो। अब तपाईँको एउटा स्टेबिलिटीको रूपमा पनि एउटा हेर्न सकियो। अहिलेको एउटा स्टेबिलिटी मेन कुरा भयो। अर्को भनेको सेवा दिनको लागि एकदम ग्राउन्ड लेभलहरू, ग्राउन्ड जेरोमा लेभल दिनको लागि मेरो विचारमा मैले बुझे जसोसम्म चाहिँ सरकारी सेवामा ठ्याक्कै त्यो ग्राउन्डसँग टच भएर गरिने काम भएको हुनाले यसमा चाहिँ ठ्याक्कै हामीले अब सिभिल इन्जिनियरिङ पनि भएर भएको पढेको हुनाले ठ्याक्कै सोसाइटीसँग, ठ्याक्कै मान्छेहरूसँग कसरी इन्टरेक्ट गर्नुपर्छ भन्ने कुरा पनि कहीँ कतै हाम्रो करिकुलममा भएको र त्यही कुरालाई एक्सर्साइज गर्नुको लागि सरकारी सेवामा चाहिँ अलिकति त्यही सिनियरहरूबाट, प्यारेन्ट्सहरूबाट त्यही बुझेको हुनाले अनि यसैमा बेटर हुन्छ जस्तो लागेको छ।
भनेपछि हजुरलाई चाहिँ आफ्नो परिवारबाट पनि प्रोत्साहन मिलेछ नि त, तपाईँको आफ्नो व्यक्तिगत रुचि साथसाथै परिवारबाट पनि, साथीभाइहरूबाट पनि होइन त?
हजुर हजुर म्याम, एकदम एकदम एकदम।
अनि तपाईँको बागमती प्रदेशमा कतिवटा जिल्ला छ?
बागमती प्रदेशमा म्याम अब म मिस्टेक हुनसक्छ, मैले छवटा जिल्ला छन्।
13वटा
त्यसको बारेमा तपाईँले अलिक अध्ययन गर्नु पर्ला जस्तो लागेको छ।
हजुर।
सङ्गठन भनेको के हो?
सङ्गठन भनेको अब कुनै पनि व्यक्तिहरूको भिन्न भिन्न क्षमता भएका व्यक्तिहरू एउटा निश्चित उद्देश्य प्राप्तिका लागि एउटा जम्मा भएर गरिने कुनै कार्यलाई सङ्गठन भनेर परिभाषा गर्न सकिन्छ।
दर्ता चलानी भनेको बुझ्नुहुन्छ?
सरी म्याम,
दर्ता चलानी भनेको बुझ्नुहुन्छ?
त्यो अलिक ठ्याक्कै थाहा भएन म्याम।
मैले प्रशासनसँग सोधिदिनु भन्नुभएको थियो उहाँले, त्यही भएर मैले प्रशासनतिरको चाहिँ तपाईँहरूले चाहिँ दर्ता के हो भनेर हामी सोध्छौँ, कहिलेकाहीँ चलानी के हो भनेर पनि सोध्छौँ। पत्र भनेको के हो?
पत्र अब ठ्याक्कै अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि त्यो लेटर भन्ने आउँछ। अब पत्र भनेको अब कुनै पनि विभिन्न विभागहरूले एकअर्कासँग अन्तर्क्रिया गर्नु पऱ्यो भने औपचारिक रूपमा पत्राचार गरेर गरिनेलाई नै पत्र भनेर परिभाषा गर्न मिल्छ।
नेपालको संविधानमा कतिवटा धारा छ?
308वटा।
ठ्याक्कै अहिले थाहा भएन।
नेपालको संविधानको नाम थाहा छ तपाईँलाई?
नेपालको संविधान मात्र,
नेपालको संविधान नै लेखेको हुन्छ सुरुको पृष्ठभूमिमा र
नेपालको संविधान मात्र
हो, पृष्ठभूमिमा नेपालको संविधानै लेखेको हुन्छ होइन त?
हजुर हजुर नेपालको संविधान 2072 लेखेको हुन्छ,
72 चाहिँ होइन,
कति सालमा यो अहिलेको नेपालको संविधान कति सालमा बनायो?
2072 सालमा।
असोज 3
नेपालको संविधान बनाउँदाखेरि राष्ट्रपति को हुनुहुन्थ्यो?
राम्रो
यादव हो ठ्याक्कै अगाडिको नाम चाहिँ अब अहिले ठ्याक्कै नर्भसनेसमा ठ्याक्कै मैले बिर्सेँ। राम ठ्याक्कै अहिले ठ्याक्कै नाम याद।
अनि तपाईँ यो सरकारी सेवामा प्रवेश गरिसकेपछि बागमती प्रदेशमा त तपाईँको सबै सुलभ छैन नि ठाउँहरू त, फेरि विकटहरू पनि छन् नि, त्यो डम्प पनि छन्, जान सक्नुहुन्छ?
अब मैले कार्य गर्न सक्ने मेरो कार्यक्षमताले भ्याएसम्म, शारीरिक मानसिक रूपले भ्याएसम्म म हरेक ठाउँमा जान सक्छु जस्तो लाग्छ मलाई।
गुड।
राष्ट्रगानको रचयिता को होला?
त्यो पनि अहिले ठ्याक्कै थाहा भएन।
नेपालको राष्ट्रिय झन्डाको वर्णन गर्न सक्नुहुन्छ?
अब त्यो ठ्याक्कै शब्दमै गएर वर्णन गर्नुको लागि ठ्याक्कै संविधानमा त्यसको व्याख्या गरिएको छ। अब मैले वर्णन गर्नुपर्दाखेरि
माछा पुछ्रे
दुईवटा ट्रायङ्गल, माथिको अलिक दुईवटा ट्रायङ्गल, अनि त्यसमा चन्द्र सूर्यलाई छुट्याउनु भयो भने अर्को रङ भनेको बोर्डरमा ब्लू अनि भित्रको सिब्रिक रङलाई
अनि चन्द्रमा कहाँ हुन्छ त? तपाईँको माथि छन् कि तल छन् चन्द्र सूर्य? कसरी अङ्कित भएका छन्?
माथि माथि चन्द्रमा अनि तलपट्टि सूर्य।
अनि कतिवटा तपाईँलाई प्रकाशहरू अथवा किरणहरू छन् त चन्द्र सूर्यमा, थाहा छ?
12, 12वटा, 12वटा, 12वटै
थाहा भएन।
है, हस् त।
Thank you.
पुल अङ्ग्रेजीमा ब्रिज भन्छ, यो भनेको के हो?
के भन्नु?
पुल ब्रिज भनेको कुनै पनि दुईवटा, जस्तै अब हाम्रो नेपालीमै अब हामीले देखिरहेको दृश्यलाई नै हेर्ने हो भने दुईवटा अग्ला अग्ला ठाउँहरूलाई डिरेक्टली कनेक्ट गर्नको लागि बनाइने संरचनालाई पुल भनियो। अब त्यो मुख्यतः हाम्रो नदीलाई पास गर्नको लागि बनाइने पुलहरू।
भनेपछि पुल चाहिँ नदीमाथि मात्र हुन्छ, खोला नदीमाथि मात्रै हुन्छ है पुल।
त्यसलाई त्यसरी परिभाषा गर्न, त्यसलाई चाहिँ मैले उदाहरणको रूपमा दिन खोजेको। ठ्याक्कै पुलको मुख्य उद्देश्य भनेको चाहिँ कुनै पनि दुईवटा पोइन्टलाई इजिली एक्सेसिबल बनाउनको लागि हो, नदीकै माथि हुनुपर्छ भन्ने चाहिँ छैन। त्यसलाई पनि त्यसरी परिभाषा गर्न पर्यो। त्यसलाई त्यसरी परिभाषा गऱ्यौँ भने सायद अलिकति त्यसले त्यो ब्रिजको ब्रोडर एस्पेक्टलाई सायद त्यसले क्याटर नगर्ला जस्तो लाग्छ।
अनि पुलको चाहिँ वर्गीकरण छ, क्लासिफिकेसन अफ ब्रिजेस, त्यसबारेमा के थाहा छ तपाईँलाई?
यसको बारेमा अध्ययन गर्न बाँकी छ सर, त्यसको बारेमा केही आइडिया भएन।
ए कलभर्ट सुन्नु भएको छ?
मटेरियलको आधारमा
हजुर
कलभर्ट स्पान वाइज छ नि, कलभर्ट अनि ब्रिजहरूको नि क्याटेगोरी छ, त्यो पढिसक्नु?
हजुर, 6 मिटरभन्दा कमको लागि कलभर्ट, त्योभन्दा बढी भयो भने चाहिँ ब्रिज भनेर।
अनि यो सस्पेन्सन सस्पेन्डेड ब्रिज भन्छ नि, यो के हो?
यसको बारेमा ठ्याक्कै अध्ययन गर्न बाँकी छ सर।
हो भनेपछि त अब त्यो वाकवे विड्थ पनि कति हुन्छ भन्न सक्दैन।
सकिँदैन।
ल।
मैले पनि तपाईँलाई तिन चारवटा प्रश्न सोध्न चाहन्छु। मेरो अलिकति विषयवस्तुसँग सम्बन्धित र सामान्य ज्ञानसँग सम्बन्धित मैले दुई तिनवटा क्वेसन सोध्छु। मेरो पहिलो प्रश्न छ, नेपालमा साना प्रकृतिका सिँचाइ आयोजनाहरू विभिन्न कारणहरूबाट निर्माण सम्पन्न हुन्छन् होइन, उक्त समितिबाट बन्छ, तर त्यस्ता साना प्रकृतिका सिँचाइ आयोजनाहरू केही वर्षपछि त्यो सञ्चालनमा नआएको देखिन्छ। एक किसिमले त्यसको जति समयावधि त्यो राम्रोसँग चल्नुपर्ने हो त्यो चल्न नसकेको देखिन्छ। एज एन इन्जिनियर होइन, तपाईँको हिसाबले के कारणले त्यस्तो हुन्छ होला, त्यसबारेमा विचार
साना सिँचाइका आयोजनाहरूमा अब हामीले पढेर मैले बुझेसम्म चाहिँ प्रायःजसो त्यस्ता आयोजनाहरू भनेको लोकल लेभलबाट नै सञ्चालन गरिरहेका हुन्छन्। त्यसमा चाहिँ अब सुरुमै अब डिजाइन गर्दाखेरि एसेसमेन्ट राम्रोसँग गर्नु, निड एसेसमेन्ट राम्रोसँग गर्न नसकेर, जस्तै अब हाम्रो हरेक सर्टेन वर्ष पछि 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 हाम्रो निडहरू चेन्ज हुने, पपुलेसन चेन्ज हुने कुराहरूको लागि चाहिँ हामीले अगाडि नै पूर्वानुमान गर्न नसकेको कारणले त्यो भएको होला जस्तो लाग्छ।
तपाईँको जवाफमा अलिकति मैले थपेँ है, तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोला। यो सिँचाइ योजनाहरू सञ्चालन गर्दा पछि के हुन्छ भने तपाईँहरूले यो सिल्टिङ होइन, स्काउरिङ सिल्टिङ बुझ्नुहुन्छ नि होइन। कतिपय ठाउँमा आजकल त यो नदीजन्य पदार्थहरू निकाल्ने क्रम बढी छ नि त, नदीबाट झिक्छन्। अनि खोलाको सतह, कुलोको सतह एक ठाउँमा फिक्स थियो, तर त्योभन्दा नदी तल गयो भने त त्यो कुलोमा त पानी बग्दैन नि होइन। अब निरन्तर नदीजन्य पदार्थ उत्खनन भइरहेछ, कुनै आजभन्दा 5 वर्ष अगाडि कुलो बन्यो, नहर बन्यो, तर त्योभन्दा तल नदीको सतह गएपछि त त्योबाट बग्न सक्दैन। अनि तपाईँको कुलोमा पनि तपाईँको रेगुलर मेन्टेनेन्स भएन भने त्यहाँ त डिपोजिसन भइरहन्छ नि त होइन। यस्तो यस्तो कुराहरू समस्या देखिरहेको छ। र अर्को मैले तपाईँलाई प्रश्न के गर्न चाहेँ भने, हामीले पिउने पानी सबै ठाउँमा शुद्ध पिउने पानी पाइन्छ भन्ने अवस्था छैन होइन। तराईतिर तपाईँको ग्राउन्ड वाटर तानेर पनि खान्छन्, अथवा पहाडतिर पनि तपाईँको सिधै त्यो स्प्रिङबाट निस्केको पानी सबै शुद्ध हुन्छ भन्ने छैन।
त्यो पानीलाई शुद्धिकरण गर्ने उपायहरू के के हो तपाईँले जानेको होइन? सामान्य हिसाबले गाउँघरमा पानीलाई शुद्धिकरण गरेर खाने उपायहरू हुन्छ, तपाईँले के जान्नुभएको छ त्यो?
सामान्य भनेको अब सामान्य अनि एकदम राम्रो इफेक्टिभ हुने भनेको उमालेर पानी पियो भने त्यो शुद्ध हुने भयो। अर्को लो एफर्ट लाग्ने अनि सजिलै हुन सकिने ठाउँहरू भनेको घाममा बोतलमा राखेर घाममा सुकाएर पनि त्यो गर्न सकिएको हुन्छ। अर्को भनेको इजिली अभाइलेबल लो कस्टमा गर्न सक्ने भनेको क्लोरिनेसनहरू गरेर सानो त्यो पियुष ड्रपहरू पनि पाइने हुन्छ, त्यसरी पनि गर्न सकियो। अब यस्तै अब लार्ज स्केलमा गर्ने भने फिल्ट्रेसन ऊहरू सिस्टमहरू राखेर पनि गर्न सकियो। त्यसको लागि चाहिँ अलिकति लगानी बढी लाग्न सक्छ, तर पर इनिसियल इन्भेस्टमेन्ट बढी भए पनि त्यसले चाहिँ लार्ज पपुलेसनलाई अनि फर लङ टर्म त्यसलाई त्यो निडलाई चाहिँ एसेस गर्न सक्छ जस्तो लाग्छ।
अलिकति यो प्राविधिक विषयभन्दा पनि अन्य विषयमा सोध्न चाहेँ। यो तपाईँहरूले जागिर खाने बेलामा थाहा पनि पाउनुहुन्छ, यो आरक्षण र सकारात्मक विभेद भन्छ। नेपालको निजामती सेवामा पनि यसको व्यवस्था छ। तपाईँले यो आरक्षण र सकारात्मक विभेद भन्नाले के बुझ्नुहुन्छ?
आरक्षणहरू भनेको हाम्रो हिस्टोरिकल्ली हामीले जुन एज ग्रुप जस्तै जुन कम्युनिटीलाई चाहिँ त्यति उनीहरूले त्यति अपर्च्युनिटीहरू पाइरहेको हुनु थिएनन्, त्यति उनीहरू बेसिक निडमा लाई नै स्ट्रगल गरिरहेको व्यक्तिहरूलाई एटलिस्ट यो वान जेनेरेसन र टु जेनेरेसनको लागि चाहिँ सबैजनाले सेम प्लेइङ फिल्डमा ल्याउनको लागि त्यो गर्नु आवश्यक पनि छ। जस्तै दलित समुदायहरू, पिछडिएका वर्गहरूलाई त्यसरी उनीहरूलाई सर्टेन अब हाम्रो सरकारी सेवामा अनि अब पढ्नको लागि छात्रवृत्तिहरू दिएर त्यसरी पनि गरिराखेको हुन्छ। यो आवश्यक पनि छ जस्तो लाग्छ, किनभने हामी अझै पनि 21औँ शताब्दीमा आयौँ भनेर हामी गरिसकेपछि पनि गाउँमा उहरूमा चाहिँ यो विभेदहरू अझै पनि त्यो छ। त्यसलाई काउन्टरेक्ट गर्नको लागि चाहिँ सरकारले यो नीति ल्याएको हो र यसलाई हरेक परिस्थितिमा त्यही ठ्याक्कै शब्दमा चाहिँ निकाल्न सकिनँ। जस हरेक वर्गका समुदाय हरेक व्यक्तिहरूलाई सेम प्लेइङ फिल्डमा ल्याउनको लागि चाहिँ यसको परिकल्पना गरिएको